Inside my own world of make-believe.
नमस्कार, आज पनि नयाँ जानकारीको साथ उपस्थित भइसकेको छु र आज तपाईलाई जानकारी गराउँदैछु गर्भवती महिलाले ध्यान दिनुपर्ने कुराहरूको बारेमा।
I see the world through
सर्वप्रथम जानकारी गराउँछु गर्भावस्थाका मुख्य लक्षणहरू। समयमा महिनावारी नहुने, थकाइ लाग्ने वा जिउ गल्ने, शरीरमा ज्वरो आए जस्तो लाग्ने, कुनै खानेकुरा धेरै खान मन लाग्ने वा खानै मन नलाग्ने, बारम्बार पिसाब लाग्ने, स्तन गानिएर आउने, ठूलो हुने, ढाडको तल्लो भाग दुख्ने, गर्भ रहेपछि हल्का रक्तश्राव हुने, टाउको दुख्ने, दिक्क लाग्ने वा तनाव हुने, बिहान उठ्ने बित्तिकै बिरामी हुने। यो लक्षणहरूसँगै गर्भावस्थाका शारीरिक परिवर्तनहरू पनि यहाँलाई जानकारी गराउँछु। पहिलो 12 हप्ता खाना अमन हुने, वाकवाकी लाग्ने, स्तन दुख्ने वा भारी हुने। 13 देखि 28 हप्तासम्ममा वाकवाकी लाग्न हराउने, छालाको रङ परिवर्तन हुने, मुखमा चाया पोतो आउने, पेट बढेको देखिने, पेटमा बच्चा चलेको थाहा पाउन सुरु हुने। पहिलो पटक गर्भवती भएमा महिलाले 18 हप्तामा र पहिले बच्चा जन्माइसकेका महिलाले 16 हप्तामा गर्भमा शिशु चलेको चाल पाउन थाल्छन्।
Just let me eat my weight in glee.
28 देखि 40 हप्तासम्ममा पाठेघरको आकार बढ्दै जानाले पेट अझ बढ्दै जाने, बढ्दै गरेको पाठेघरले पिसाबको थैली थिच्ने हुनाले पटक पटक पिसाब लाग्ने, ढाड दुख्ने, आठौं महिनामा घरिघरि पाठेघर खुम्चिने र पेट दुख्ने, 9 महिनामा बढेको पाठेघरले पेटमा, मुटुमा र फोक्सोमा दबाब दिने कारणले सास फेर्न गाह्रो हुने र थोरै खाना खाँदा पनि पेट भरिएर अप्ठ्यारो हुने।
I love everything.
गर्भावस्थाका असाधारण लक्षणहरू: ज्वरो आउने, योनिबाट अकस्मात रगत वा तरल पदार्थ बग्ने, पिसाब पोल्ने, पिसाब फेर्न गाह्रो हुने, पखाला लाग्ने, निरन्तर बान्ता हुने, पेट दुख्ने, टाउको दुख्ने, आँखा धमिलो हुने, रक्तचाप 130/90 भन्दा माथि हुने, अत्याधिक तौल बढ्ने अथवा तौल बढ्दै नबढ्ने, खुट्टा अत्याधिक सुन्निने, पैताला, हत्केला र शरीर चिलाउने। प्रसुतिपूर्व अपनाउनु पर्ने कुराहरू: सफा रहने र सधैँ नुहाउने, पौष्टिक खाना खाने, हलुका, खकुलो र आरामदायी कपडा लगाउने, ठुलो हिल भएको जुत्ता चप्पल नलगाउने, तनावयुक्त काम नगर्ने, आराम गर्ने, चिल्लो, पिरो, अमिलो आदि नखाने, 9 महिना लागेपछि दिनको 10 घण्टासम्म आराम गर्ने, राति 8 घण्टा सुत्ने तथा दिनमा 2 घण्टा बायाँ कोल्टे परेर पल्टिने, कब्जियत कम गर्न धेरै मात्रामा पानी पिउने, हरियो सागसब्जी खाने र दुध पिउने, जाँड रक्सी तथा चुरोट नपिउने, विशेष गरी पहिलो 3 महिना र अन्तिमको 1.5 महिनामा सकेसम्म लामो यात्रा नगर्ने, मोटरसाइकल वा स्कुटर नचलाउने, शारीरिक सम्पर्क नराख्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधिहरू नखाने, प्रयोग नगर्ने, टिटानस सुई लगाउने। गर्भावस्थामा प्रोटिन, आइरन, क्याल्सियम युक्त खाना बढी खानुपर्छ। सक्खरखण्ड, हरियो ताजा सागपात, भटमास, गेडागुडी, गाजर, ब्रोकाउली, काउली तरकारी खानुपर्दछ।
Count 'em like the four-leaf clovers in my
Simrek Entertainment.